मान्छेले होइन श्याम राणा पनि तेस्रो लिङ्गी हो क्या हो के हो, हिँडाइ बोलाइ पनि त्यस्तै छ भन्छन्। होइन मलाई पनि एउटा के अरे सानैदेखि केटीको ड्रेसमा नाच्नु त मन पर्थ्यो र नाचेको पनि छु। म धेरै स्टेजहरूमा डान्स सेयर गरेको छु, त्यही आधारमा पनि भन्नुभएको छ। तर पनि मलाई त्यो कमेन्टहरूले त्यस्तो चाहिँ भएको छैन। मलाई चाहिँ
भनिदिनुहोस् न त खुलेर, आखिर तपाईँ के हो त?
म सानैदेखि त्यस्तो केटीको हाउभाउ मनपर्ने त हुन्थ्यो। यही क्षेत्रमा लागेर यही क्षेत्रलाई केही गर्नुपर्छ भनेर लागि पर्न चाहिँ भ्याइनँ मैले चाहिँ। तर यो प्रति म नेगेटिभ चाहिँ छैन, सकारात्मकै छु।
भनेपछि तपाईँ पनि यो कम्युनिटीभित्र पर्नुहुन्छ?
सबै परिन्छ, हामी एलजिबिटिआई कम्युनिटीभित्रै परिन्छ, पुरुष महिला तेस्रो लिङ्गी समलिङ्गी जम्मै वर्ग यो धरतीभित्रकै मानिस हौँ हामी। मानिसको व्यवहार गर्न पर्छ। पीडादायक अवस्था, घरबाट निकालिनुपर्ने, समाजबाट अपहरित हुनुपर्ने, बाटोमा हिँड्दा पनि लान्छना भेदभाव र त्यस्तो किसिमका दुर्व्यवहारहरू सहन पर्ने किसिमका रहेछन्। त्यही भएर मैले यो वर्गलाई पनि केही राहत हुनपर्छ र राज्यले पनि समेट्न सक्नपर्छ भन्ने किसिमले मैले गीत गराएको थिएँ। खै त्यो त आफू भलो जगतै भलो हो, अरूले राम्रो भनेर उफ्रिनु हुँदैन, नराम्रो भनेर कुप्रिनु हुँदैन, आफ्नो लक्ष्य उद्देश्यमा अगाडि बढ्नुपर्छ। के अरे कोही महिला पुरुष जस्तै, कोही पुरुष महिला जस्तै भानी मानव नै हो किन खैला बैला सुन त ए हो आमा खै त मलाई अधिकार नयाँ नेपालमा। नमस्कार व्यक्त गर्न चाहन्छु सम्पूर्ण मिडिया हेरेर बस्नुहुने मेरा स्टार मिस्टर ब्रदर सिस्टर यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ, जुनसुकै च्यानलबाट हेरे पनि लाइक कमेन्ट सेयर नमस्कार व्यक्त गर्न चाहन्छु सम्पूर्ण मिडिया हेरेर बस्नुहुने मेरा स्टार मिस्टर ब्रदर सिस्टर यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ, जुनसुकै च्यानलबाट हेरे देखे हाम्रो निलम अवार्ड 2025मा म पनि अवार्डेड भएको छु। र किन कसरी भयो यो श्याम राणा कताबाट पर्यो, लोक तथा दोहोरी गाउने केटो कताबाट आयो भन्नुहुन्छ भनेदेखि मैले पनि 2000 यो 65-66तिर मैले तेस्रो लिङ्गी वर्गको निमित्त हक अधिकारको विषयमा उठान गरेर खै त मलाई अधिकार नयाँ नेपालमा भन्ने गीत गाएको थिएँ। त्यही विषयलाई त्यही बापत मलाई पनि पुरस्कार गर्नुभएको छ, अवार्ड गर्नुभएको छ। यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। निलम पौडेलजी लगायत सम्पूर्ण आयोजक प्रायोजक सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यो समाजमा महिला पुरुष मात्रै नभइकन तेस्रो लिङ्गी वर्गको पनि उपस्थिति छ, जन्म छ, उहाँहरूलाई पनि समेट्नुपर्छ। राज्यले नयाँ नेपाल भनेर मात्रै हुन्न, नयाँ नेपालमा पनि कसले समेट्नुपर्छ, पिछडिएका वर्ग, सीमान्तकृत, यसै गरी एउटा हाम्रो यो अल्पसङ्ख्यक वर्गलाई पनि समेट्नुपर्छ भन्ने किसिमले मैले गीत गरेको थिएँ। त्यही आधारमा विभिन्न व्यक्तिहरूले यो तेस्रो लिङ्गी वर्गका साथीहरूले, एलजिबिटिआइक्यूका साथीहरूले पनि धेरै अधिकार पाउनु भएको छ। नागरिकताको अधिकार, यसै गरी वैवाहिक सम्बन्धको अधिकार लगायतका अधिकारहरू उहाँले पाउनुभएको छ। त्यो गीतले गर्दाखेरि सबैको जनमानसमा चेतना अलिकता जागेको छ, त्यही कारणले मलाई दिनुभएको थियो छ। र अहिले पहिला पहिला महिला अधिकारको लागि महिलाहरूले तिजको बेलामा वेदना पोख्नुहुन्थ्यो भनेदेखि यो समाजमा महिला पुरुष मात्र होइन, तेस्रो लिङ्गी वर्गलाई पनि धेरै पीडा रहेछ, उहाँहरूको हक अधिकारको विषयमा बोल्ने को त भनेपछि मैले गीत गरेको थिएँ। त्यही भएर उहाँले मलाई अवार्ड दिनुभएको छ। यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
जस्तो तपाईँ त दोहोरी गायक होइन, तपाईँलाई त करोडौँ नेपालीहरूले रुचाएका पनि छन् होइन, यो समुदायलाई चाहिँ कतिसम्म गहिराइमा गएर बुझ्नुभएको छ?
हजुर हजुर, म धेरै गहिराइमा बुझेँ। बुझ्न त गाह्रै छ, तर पनि मैले जे जति जाने उहाँहरूको एकदमै पीडा रहेछ, पीडादायक अवस्था, घरबाट निकालिनुपर्ने, समाजबाट अपहरित हुनुपर्ने, बाटोमा हिँड्दा पनि लान्छना भेदभाव र त्यस्तो किसिमका दुर्व्यवहारहरू सहन पर्ने किसिमका रहेछन्। त्यही भएर मैले यो वर्गलाई पनि केही राहत हुनपर्छ र राज्यले पनि समेट्न सक्नपर्छ भन्ने किसिमले मैले गीत गराएको थिएँ।
जस्तो काहीँ कतै तपाईँका दोहोरीहरूमा होइन, तपाईँका भिडियोहरूमा होइन, तपाईँलाई पनि नेगेटिभ कमेन्टहरू त आइरहेका देखिन्छ होइन?
आउँछन्। मैले त्यही 2065-66मा यही खै त मलाई अधिकार नयाँ नेपालमा भन्ने गीत गरेपछि मान्छेले होइन श्याम राणा पनि तेस्रो लिङ्गी हो क्या हो के हो, हिँडाइ बोलाइ पनि त्यस्तै छ भन्छन्। होइन मलाई पनि एउटा के अरे सानैदेखि केटीको ड्रेसमा नाच्नु त मन पर्थ्यो र नाचेको पनि छु। म धेरै स्टेजहरूमा डान्स सेयर गरेको छु, त्यही आधारमा पनि भन्नुभएको छ। तर पनि मलाई त्यो कमेन्टहरूले त्यस्तो ऊ चाहिँ भएको छैन। मलाई चाहिँ मान्छेको दिमागमा मान्छेले के सोच्छ उसको यो निलहिरा समाजमा बार पनि मैले यो जमल नाचघरमा भाग लिएको थिएँ निलहिरा समाजबाट। त्यति बेला तेस्रो स्थान हासिल गरेको थिएँ। यो समाजको छैन कि दुईटा कान हाम्रो लागि बनेन संविधान भनेपछि संविधान बन्न पर्दो रहेछ यिनीहरूको विषयमा पनि भन्ने कुरा उठेको थियो। र सुनिल बाबु पन्त दाईले पनि धेरै पहल गर्नुभएर यो गीतलाई धेरै साथीहरूले सहयोग गर्नुभएको थियो। म एक्लैले त सकिनँ, आर्थिक रूपमा धेरैले 500, 1000, 2000 उठाएर गीत गरेको मैले। त्यति बेला सिडीको जमाना थियो, भर्खर भर्खर सिडी आउने जमानामा त्यति बेला गरेको। त्यति भ्युज त गएन तर पनि धेरै दर्शकहरूले माया गरिदिनु भएको थियो।
जस्तो यस्तो खालको कमेन्टहरूले चाहिँ नि आफ्नो करियरमा आफूलाई चाहिँ कतिको असर गर्छ?
खै त्यो त आफू भलो जगतै भलो हो, अरूले राम्रो भनेर उफ्रिनु हुँदैन, नराम्रो भनेर कुप्रिनु हुँदैन। आफ्नो लक्ष्य उद्देश्यमा अगाडि बढ्नुपर्छ।
जस्तो कतिपयले चाहिँ होइन, अब तपाईँ पनि आज यहाँ आउनु भएको छ, कतिपयले चाहिँ अघि तपाईँले भन्नुभयो नि तपाईँ पनि त्यस्तै कम्युनिटीको हो कि भन्ने खालको प्रतिक्रियाहरू पनि दिइरहनु भएको हुन्छ होइन।
हजुर,
आज भनिदिनुहोस् न त खुलेर, आखिर तपाईँ के हो त?
म सानैदेखि त्यस्तो केटीको हाउभाउ मनपर्ने त हुन्थ्यो। यही क्षेत्रमा लागेर यही क्षेत्रलाई के गर्नुपर्छ भनेर लागि पर्न चाहिँ भ्याइनँ मैले चाहिँ। र हाम्रो कोइली दिदीहरू हुनुहुन्थ्यो, सुनिल बाबु पन्त दाईहरू, उहाँहरू लागि पर्नु भएर समाजमा यो वर्गले पनि केही अधिकार पाउनुपर्छ भनेर लाग्नुभयो। म चाहिँ अब हेरौँ भविष्यमा गएपछि यही वर्गको विषयमा पनि बोल्न सकिन्छ, तर यो प्रति म नेगेटिभ चाहिँ छैन, सकारात्मकै छु।
भनेपछि तपाईँ पनि यो कम्युनिटीभित्र पर्नुहुन्छ?
सबै परिन्छ, हामी एलजिबिटिआई कम्युनिटीभित्रै परिन्छ, पुरुष महिला, तेस्रो लिङ्गी, समलिङ्गी जम्मै वर्गै यो धरतीभित्रकै मानिस हौँ हामी, मानिसको व्यवहार गर्नुपर्छ भन्ने।
ओके, अन्तिममा छौँ। तपाईँ भएपछि होइन दर्शकहरूको चाहिँ आशा टुक्काकै हुन्छ होइन, यति मिठो मिलाएर गाउनुहुन्छ, एउटा दर्शकहरूको लागि जाओस्।
हे कोही महिला पुरुष जस्तै कोही पुरुष महिला, कोही पुरुष महिला के अरे कोही महिला पुरुष जस्तै कोही पुरुष महिला जस्तै भानी मानव नै हो किन खैला बैला सुन त ए होए आमा खै त मलाई अधिकार नयाँ नेपालमा, ए होइ आमा खै त मलाई अधिकार नयाँ नेपाल, आए खै त मलाई अधिकार नयाँ नेपालमा। च्याट च्याट च्याट।
हस्, thank you so much.
ल धन्यवाद, धन्यवाद।
अब तपाईँलाई कङ्ग्रेचुलेसन्स, प्राइड मन्थ चलिरहेको छ यति बेला होइन। हुन त एलजिबिटिक्युआइए कम्युनिटीको बारेमा हामीले धेरै प्रश्न गरिरह पनि हो, कुरा पनि गरिसकेका छौँ होइन। आज लुक्सको बारेमा कुरा गर्छ, आज के गर्दै हुनुहुन्छ यो लुक्समा?
सर्वप्रथम त सम्पूर्ण मिडियाकर्मी होइन, सबैजनालाई ह्याप्पी प्राइड मन्थ भन्न चाहन्छु। हटी नटीको तर्फबाट धेरै धेरै माया आफ्टर अ लङ टाइम। अब आज निलम अवार्ड 2025मा आएकी छु र आज पर्फर्मेन्स पनि छ, तर म यो पर्फर्मेन्स चाहिँ के हो कस्तो हो भनेर चाहिँ म खुलाउन चाहदिनँ यहाँ।
Exactly, long time. अहिले भनिदिनु न, किनभने अहिले फेरि पर्फर्मेन्स बेलुका त कुरा हुन नपाउला नि त भनेर।
आज चाहिँ अब हाम्रो माझमा एकदमै मलाई मनपर्ने नायिका आउनुभएको छ, Shweta Khadka. She is the inspiration motivator to all the generation र अपकमिङ जेनेरेसनको लागि पनि उहाँ एकदम मोटिभेटर हुनुहुन्छ, इन्सपिरेसन हुनुहुन्छ। त्यही भएर चाहिँ उहाँको एउटा ट्रिब्युट दिँदैछु मैले। सो त्यही भएर आज चाहिँ म उहाँको त्यो के अरे मुजरा डान्स छ नि, मुजरामा यस्तै लाइन छ नि त, त्यही भएर म उहाँलाई रिप्रेजेन्ट गरेर चाहिँ आज यो प्राइड मन्थमा यो निलम अवार्डमा आएकी छु।
आहा। सो कतिजनाले बुझ्नु भएको छैन होला प्राइड मन्थ भनेको के हो होइन, किन सेलिब्रेट हुन्छ भनेर, त्यसको बारेमा अलिकति जानकारी दिनु।
प्राइड मन्थ भन्ने बित्तिकै लाइक it's a equality होइन, freedom for each and every one भनेर चाहिँ त्यो यो बेला चाहिँ हामी सबैजना खुलेर आजाद पन्छी जस्तै हामी पनि यो समाजको यो वर्ल्डको एउटा हामी हिस्सा हो भनेर चाहिँ हामी यो सेलिब्रेट गर्छौँ। त्यति नै हो, त्योभन्दा बेसी अब डिफाइन गर्न थाल्यो भने त अब यो स्टोरी नै बन्छ, जुन चाहिँ हाम्रो भेरी सुन हाम्रो मुभीमा देख्न सक्नुहुन्छ।
Thank you so much है तपाईँलाई, thank you.
Thank you so much. Okay, bye.